यो प्रदेशले दिएको पुल हो, 20 लाखको। हाम्रा सहकर्मी मित्रहरूले काम गर्दै हुनुहुन्थ्यो, त्यही बारे यहाँ एउटा जाली पनि रहेको छ, पुरा लगाइएको छैन। यो पुल हो, यताको डिल र यताको डिल। अब यहाँ जाली लगाउनु पर्ने रहेछ, यो भित्तातिर यो लगाइएको छैन, यो भित्तातिर पनि जाली लगाउनु पर्ने लगाइएको छैन। अब यो खोलाको कताबाट मार्ग निर्देशन गर्ने हो यसले थाहा छैन। यो पुलको काम अपुरै बसेछ। यहाँ पुल राम्रो फिनिसिङ नभइसकिकन खै यहाँ आउने इन्जिनियर साहेबहरूले के के गर्नुभएको, दुई दुईजना इन्जिनियर हुनुहुन्थ्यो, उहाँहरूले पनि केही सल्लाह सुझाव दिनु भएन। उहाँहरूसँगै सोध्नु पर्ला यो कुरो चाहिँ। अलि फिनिसिङ राम्रो भइसकेको रहेछ पुलको। खाडी यसरी आउने रहेछ, सिधा यसरी आएर यसरी जाने रहेछ खाडी। अनि पुल चाहिँ भयो उताबाट पारिपट्टि एउटा भयो, यो यताबाट यसले खाडीले तोडेर यताबाट निस्किला जस्तो छ। यो जाली पनि पुरा फिनिसिङ भइसकेको छैन, अझै लगाउन बाँकी हो कि के हो। अब पैसा निकासा भएर सबै फारे फर्से भइसक्यो जस्तो सुन्छु। काम चाहिँ अपुरै बसेको छ यसको। अब के हो, अब यो दुई दुईजना इन्जिनियर हुनुहुन्थ्यो, उहाँ इन्जिनियर साहेबहरूलाई सोध्नुहुन्थ्यो, उहाँहरू के को लागि बस्नुभएको वा एस्टिमेट हेरेर यो तरिकाले काम गरेर भनेर पहिलेदेखि सुझाव दिएर चाहिँ काम लगाउनु पर्थ्यो उहाँहरूले पनि। अब यहाँ गर्ने साथीहरूले आफूलाई जिम्मेवारी दिएको काम चाहिँ गर्नुभएछ। अरू बाँकी धेरै कुराहरू बाँकी छ, यता जाली लाउन बाँकी रहेछ, माथिल्लोपट्टि जाली लाउन बाँकी रहेछ। पैसा निकासा भएर अब काम गर्नेहरूलाई त दिनै पर्यो, सामानको पैसाहरू पनि दिनै पर्यो। यो यतापट्टि यो पूर्ण जाली लाएर स्ल्याब नपारेसम्म, यो डबल जाली नलाएसम्म यो भत्काएर सिधै आउँछ, पुलबाट बाढी जाँदैन मलाई जहाँसम्म लाग्छ। अब ठुलो बाढी आएको छैन, बर्खा लागेको छ, लाग्न त पानी परेको छैन। ल त अब यसको प्रतिक्रिया हजुरहरूले नै दिनुहोला। धन्यवाद। यहाँ यो बोर्डमा चाहिँ यस्तो लेखिएको छ, यो यहाँको निर्माण हो। यो बोर्डमा हेर्नुहोला र सबै आफ्नो प्रतिक्रिया दिनुहोला।